नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा हामी लमही घोराही तुलसीपुर सडक विस्तार आयोजनाको हालसम्मको प्रगति र हालको सडकको अवस्था हेर्न गइरहेका छौँ। यस भिडियोमा म घोराहीदेखि तुलसीपुरसम्म भइरहेको सडक विस्तार देखाउने छु। आउनुहोस्, आजको यस भिडियोमा लाइक गर्दै हाम्रो सडक विस्तार अवलोकन सुरु गरौँ। साथीहरू, यति बेला हामी घोराही तुलसीपुर सडक खण्डमा रहेका छौँ। घोराही भन्दा थोरै अगाडि अहिले हाल सडक विस्तारको कार्य भइरहेको छ। करिब 43 किलोमिटर लमही घोराही तुलसीपुर सडक खण्डलाई 2 लेनदेखि आधुनिक 4 लेनको सडक स्तर उन्नति गर्ने भनेर अहिले सडक विस्तारको कार्य भइरहेको छ। यस लमही घोराही तुलसीपुर सडक खण्डलाई दुई भागमा विभाजन गरी सडक विस्तारको कार्य गरिँदैछ। पहिलो खण्डमा लमही घोराही खण्ड पर्दछ भने दोस्रो खण्डमा घोराही तुलसीपुर खण्ड पर्दछ। पहिलो खण्डको कुल दूरी 21 किलोमिटर रहेको छ भने दोस्रो खण्डको 22 किलोमिटर दूरी रहेको छ। अहिले पहिलो खण्डमा 2026 मार्च महिनादेखि घुम्ती काट्ने, साँघुरो भागलाई विस्तार गरी फराकिलो बनाउने र ठाउँ ठाउँमा वाल निर्माण गर्ने कार्य भइरहेको छ। यस भिडियोमा मैले पहिलो खण्डको सडक विस्तार र सडक विस्तारको हालसम्मको प्रगति देखाउन पाइन। हामी अर्को भिडियोमा पहिलो खण्डको प्रगति हेर्ने नै छौँ। अहिलेको लागि हामी दोस्रो खण्डमा जुन घोराहीदेखि तुलसीपुर खण्ड रहेको छ त्यो खण्डको हामी अहिले सडक विस्तार हेरिरहेका छौँ र अहिलेसम्मको हालको प्रगति के कस्तो भइरहेको छ भनेर हामी यहाँनिर दोस्रो खण्डको सडक विस्तार परियोजना हेरिरहेका छौँ। घोराही तुलसीपुर खण्ड नेपाल इतिहासको एकदमै ढिलो र सुस्त प्रोजेक्ट मध्येको एक प्रोजेक्ट हो, किनभने अहिलेसम्म 8 पटकसम्म ठेकेदार परिवर्तन भएको छ भने 5 पटकसम्म डेडलाइन एक्सटेन्सन गरिएको छ। अब तपाईहरू आफै सोच्नुहोस् न, 8-8 पटकसम्म ठेकेदार परिवर्तन भएर 5-5 पटकसम्म समयावधि थपियो, सडक विस्तार गर्ने समयावधि पनि 5 चोटि थपियो है। अहिले हाल काठमाडौँ बेस जेबी भन्ने ठेकेदारले काम गरिरहेको अवस्था छ। यस खण्डको सडक विस्तार विगत 4 वर्षदेखि रोकिँदै र पुनः सञ्चालन हुँदै कार्य भइरहेको छ। यस सडक खण्डको कुल लागत करिब करिब 2.52 अर्ब रुपियाँ रहेको छ, जसलाई अहिले 2028 यानि कि विक्रमसम्म 2085 सम्म पुरा गर्ने लक्ष्य राखिएको छ। अहिले यस खण्डमा रोड फराकिलो बनाउने, शहरीकरण क्षेत्रमा फुटपाथको निर्माण गर्ने र 4 लेनको सडकलाई अब शहरीकरण भएको एरियामा 2 सर्भिस लेन सहितको सडक निर्माण गर्ने लक्ष्य राखेर सडक विस्तारको कार्य गरिँदैछ। यस सडक खण्डमा ढिलो सडक विस्तार हुनुको प्रमुख कारणहरू यस प्रकार रहेका छन्। पहिलो नम्बरमा चाहिँ जग्गा अतिक्रमण। यस सडक खण्डको सडक विस्तार गरिरहँदा पहिले नै भौतिक संरचना भइसकेका घर टहरा हटाउनु पर्ने हुँदाखेरि यो खण्डमा धेरै नै समस्या रहेको छ। सो त्यही कारणले गर्दाखेरि अब यहाँनिर सडक विस्तारमा अलिकति ढिलाइ पनि आइरहेको छ। र दोस्रो कारण भन्दाखेरिमा अर्को भनेको विद्युतीय पोल सार्नुपर्ने र रुखहरू काट्नुपर्ने। अब तपाईहरूलाई थाहै होला नेपालमा रुख काट्न पोल सार्न कति गाह्रो र अप्ठ्यारो रहेको छ। अब पोल सार्न त यति कस्टली रहेको छ कि के भन्नु है। एउटै पोल सार्नको लागि करिब करिब 50,000 देखि 1 लाखसम्म खर्च हुन्छ है। सो त्यस्तो अवस्था रहेको छ। अब रुख काट्नुको त के कुरा गर्नु, यति गाह्रो छ नि, मान्छे मार्न बरु सजिलो छ, रुख काट्न चाहिँ त्यति गाह्रो छ। सो त्यही कारणले गर्दाखेरि यस सडक खण्डको अझैसम्म राम्रोसँग सडक विस्तार हुन सकिरहेको छैन। अब यस्तै कारणहरूले गर्दाखेरि सडकहरू तोकिएको समय अवधिमा सडक विस्तार हुँदैन। अर्को भनेको चाहिँ ठेकदारको सुस्त कार्य। अब तपाईँहरू आफै सोच्नुहोस्, 8-8 चोटि अब ठेकदारहरू परिवर्तन हुँदै जाँदा यहाँनिरको अब सडक विस्तारको काम के होला? अब तपाईँहरू आफै सोच्नुहोस् त, 8-8 चोटि, एक दुईचोटि त ल ठिकै छ, काम भएन, अब ठेकदारले राम्रोसँग काम गरेन, त्यसलाई चेन्ज गर्यो। अब 8-8 चोटि भनेको त एकदमै ठुलो नम्बर हो। सो अब त्यही कारणले गर्दाखेरि यहाँनिर यो सडक खण्डको अहिलेको सडक अवस्था पनि त्यस्तै छ। अब विकास त भइरहेको छ, सडक विस्तार भइरहेको छ, तैपनि खासै अझैसम्म जति काम गरिनु पर्ने हो त्यो चाहिँ भएको नै छैन। र अर्को भनेको राजनीतिक हस्तक्षेप। अब श्रेय लिन खोज्ने समस्या यहाँनिर यो सडक खण्डमा चरम रहेको छ। एउटा उदाहरण दिन्छु, विक्रमसम्म 2080 मा पनि एउटा चुनाव भयो र अहिलेको चुनावमा पनि यही सडकको स्तर उन्नति गर्छु भनेर भोट माग्ने सिलसिला चल्यो। अब भोट यति माग्यो कि यो सडक विस्तार गर्छु भनेर, अब काम त केही गर्नु छैन, तैपनि भोट माग्नु भने अब हाम्रा नेताहरू धेरै अगाडि रहेका छन्। र यसमा अर्को भनेको बजेट तथा कार्यान्वयनमा ढिलाइ हुनु। अब हाम्रो देशमा थाहा भएकै कुरा हो, बजेट समयमा कहिले पनि निष्कासन हुँदैन है। त्यही कारणले गर्दाखेरि अब बजेट नै नभएपछि, अब भनौँ न यहाँनिर काम गर्नको लागि पैसा नै नभएपछि सडक विस्तार कहाँबाट हुनु? सो त्यही कारणले गर्दाखेरि पनि यस खण्डको सडक खण्ड विस्तार हुन धेरै समय लागिरहेको छ। अब पैसा नै नभइकन भुत्राको विकास हुनु, पैसा त हुन पर्यो विकास हुनलाई, पैसै नभइकन त अब कसरी विकास गर्नु, कसरी काम गर्नु? अब विकास गर्नको लागि पैसा चाहियो, यहाँनिर मेसिनहरू चाहियो, कामदारहरू चाहियो, अब सडक विस्तार गर्नलाई गिट्टी बालुवा ढुङ्गाहरू हुन पर्यो, त्यो सबै अब पैसाबाट नै आउने हुन्। सो त्यही कारणले गर्दाखेरि बजेट निकासा र कार्यान्वयन सही ढङ्गले हुन पर्यो।
समयमा नै हुन पर्यो, त्यसपछि मात्र सडकको विस्तार विकास चाँडै हुनेछ। सो यस्तै छ। अब 4 वर्ष हुन थाल्यो सडक विस्तार हुन थालेको, तर पनि अहिलेसम्म घोराईदेखि तुलसीपुरको सडक यस्तै छ है, लगभग लगभग सबै यस्तै छ, खासै केही परिवर्तन भएको छैन। अलिकति अब यहाँनिर सडकलाई फराकिलो बनाउने कार्य चाहिँ भइरहेको छ, तैपनि अरू भने खासै केही काम भएको नै देखिँदैन। ठाउँ ठाउँमा पुल तथा कलभर्ट निर्माण गर्ने कार्य पनि भइरहेको छ र बाँकी भने यस्तै छ। अब 4 वर्ष बितिसक्दा पनि अहिलेसम्मको प्रगति हेर्दाखेरि चाहिँ लज्जास्पद रहेको छ है, कामै केही भएको देखिँदैन। अब पहिले त त्यसै अब यो सडक अलिकति साँघुरो नै थियो, अहिले अब फराकिलो बनाइँदैछ। यहाँनिर अब कामै नभएपछि अब के भन्नु, अब यो यस्तै छ। अहिले अब खरै फराकिलो बनाउने सडकलाई भत्काइवरी परिवर्तन गर्ने कार्य भइरहेको छ। अब त्यति हो। अब यो सडक खण्डको डेडलाइन समय अवधि त तोकिएको छ, फेरि पनि थपिने हो कि भन्ने डर छ। अझै अब भनौँ न अहिले यो 2083 चलिरहेको छ भनेपछि लगभग लगभग 2 वर्ष रहेको छ यो सडक विस्तारको समय अवधि। अहिले हालै दुईचोटि टेन्डर पास गरिसकेपछि पहिलो टेन्डर पास गर्दाखेरि चाहिँ कामै भएन र त्यसपछि फेरि नेपाल सरकारले टेन्डर पास गर्यो र अहिलेको अब टेन्डर अनुसार 2085 सम्ममा यो सडक खण्डलाई विस्तार गर्ने लक्ष्य राखिएको छ। अब हेरौँ 2085 सम्म यहाँनिर यो सडक खण्ड के कस्तो तरिकाले परिवर्तन हुन्छ र के कति र के कसरी काम हुनेछन् भनेर त्यो हेर्न बाँकी नै छ। अहिलेसम्मको भौतिक प्रगति 10 देखि 15% मात्र भएको छ। 4 वर्षमा 10 देखि 15% यस्तो छ है नेपालको अवस्था सडक विस्तार गर्दाखेरि। अब खै के हो के हो, अब यहाँ नेपालमा के कारणले काम हुँदैन हुँदैन अब त्यो भन्नै सकिँदैन के। कारणहरू त मैले यहाँनिर धेरै भनेका छन्, ती सबै कारणहरू भ्यालिड नै रहेका छन्। ती सबै कारणले गर्दाखेरि नै यो सडक विस्तार समयमा हुन नसकेको हो। तैपनि अब यस्तै छ, जताततैको सडक त्यस्तै, त्यही कारणले गर्दाखेरि यहाँनिरको यो सडक खण्डमा भौगोलिक हिसाबले केही पनि गाह्रो अप्ठ्यारो छैन है। अब दुई चार ठाउँमा खोला नाला छन्, त्यो आफ्नो ठाउँमा छ, त्यसमा पुल निर्माण गर्नलाई अलिकति समय लाग्छ, त्यो कुरा बुझिन्छ, ठिक छ, त्यो जति समय लाग्नुपर्ने हो त्यसमा लाग्छ। तर अब यहाँनिर हेर्नुहोस् न यस्तो रहेको छ। अब यसलाई फराकिलो बनाएर बेस तयार गरेपछि मजाले पिच गरे त सकिहाल्यो नि। यहाँनिरको भौगोलिक हिसाबले केही पनि गाह्रो अप्ठ्यारो रहेको छैन। अब दाउने जस्तो मुगलिन जस्तो सडक खण्ड हुने हो भने त ल ठिकै छ, पहाड छ, अब फराकिलो बनाउनलाई पहाड काट्न पर्यो, अलिकति गाह्रै कुरा हो नि त, अलि भौगोलिक हिसाबले गाह्रो हुने ठाउँमा त। तर यहाँनिर त्यस्तो अब गाह्रो साह्रो केही छैन, तैपनि भनेको जस्तो तोकिएको समयमा सडक विस्तारको कार्य भइरहेको छैन। खैर यस्तै छ साथीहरू, हामी अहिले घोराईदेखि तुलसीपुरसम्मको सडक खण्डको सडक विस्तारको अहिलेसम्मको प्रगति र सडक विस्तार के कस्तो तरिकाले भइरहेको छ भनेर हेरिरहेका छौँ। सो तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रियाहरू दिन मलाई यस भिडियोको कमेन्ट सेक्सनमा नबिर्सनुहोला र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र हामी यस भिडियोमा घोराईदेखि तुलसीपुरसम्मको सडक विस्तार हेर्नेछौँ।